हेलो, हाई, नमस्ते। आज हामी बाल सखा चाइल्डहुड फ्रेन्डहरूको सानो टिम चाहिँ ड्राइभ पिकनिकको लागि गोदावरी जाने तर्खरमा छौँ। हुन त हाम्रो ठुलो टिम छ, यो हाम्रो ब्याजीहरूको एसएलसीको ब्याजीहरूको साथीहरू प्राय बिजी व्यस्त भएको कारणले टाइम मिलाउन अलिक गाह्रो गाह्रो भयो अरू साथीहरूलाई, र हामी सानो टिम चाहिँ गोदावरीको यात्रामा जाँदैछौँ।
यो त मलाई कस्तो मनपर्छ भाइ, यो त
खै भएन राम्रोसँग।
छिप्पिएको छैन नि त,
अलि आएको छैन।
छिप्पिएको भयो भने
ए हेर्न, उता हेर्न, टिप्न।
ले मेरोमा गोरोमा राम्रो, कहाँ
गोर यता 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 हुन्छ।
गोरोमा राम्रो हुन्छ अरे यो कालोमा राम्रो।
गोरा मान्छेहरू
सानो छ, यत्रो त छ, छिप्पिएको छैन, आउँदैन त्यो।
त्यो छिप्पेको छैन के गोरा मान्छेहरू।
आउँछ। यो जन्मिने बित्तिकै आउने चिज हो।
अहिले चाहिँ आएन।
छिप्पिएपछि आउँदैन।
अलिक ठुलोमा आउँछ।
ल राख त यहाँ कालोमा।
ल।
हाम्रो पनि मेहेन्दी छ।
प्रमिता, शेखर, अनुप, उमा।
उतै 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 खाने जरुरत।
मलाई नि है।
यो चाहिँ लोकल बाटोमा, गोदावरी जाने बाटोमा लोकल ग्लासमा लोकल चिया, प्योर
मिठो टिपिकल
गाईको दुधको चिया।
डढेको दुध बनाएको है।
मिठो छ चिया?
एकदम
यो भैँसीको डढेको दुध के त्यो पुराउने बास्ना आइरहेको
यो लोकल चिया हो, लोकल लोकल चिया है, गजब छ यो।
छैन अरे।
मन पर्दैन।
अफिसको साथीको कान्छा ससुरा गाउँमा के।
अनि उमा तिमी खान्नौ?
उमा पुरा डाइटिङमा छिन्, उमा खाना हुँदैन धेरै है उमा, त्यही भएर म चाहिँ नखाने ल।
पज गर ल, अनि म गर्छु। दाइ।
ल यो चाहिँ अब त्यो बोल्नुभन्दा यहाँ राखिरहनु पर्ने भयो यसलाई।
चियापछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ। श्रावण महिना भएकोले बाटोको वरिपरि हरियो वन जङ्गल देख्न सक्छौँ। हामी स्कुल पढ्दाखेरि आउने गर्थ्यौँ गोदावरी पिकनिकको लागि। झन्डै 3 दशकपछि यो ठाउँमा आज गयौँ हामी। 3 दशकको र अहिलेको गोदावरीमा आकाश पातालको फरक देख्न सकिन्छ। पार्क सफा, पिच देख्न सक्छौँ। हामी स्कुल पढ्दा आउँदा कच्ची बाटो, साँघुरो बाटो यति धेरै सफा देखिन थियो, तर यो रेनी सिजन र श्रावण महिनाले गर्दा होला फ्लावरहरू चाहिँ त्यति धेरै देख्न सकेन, फुलहरू चाहिँ।
वन जङ्गल चौर हराभरा देख्न सक्छौँ, तर फुलै फुलको नर्सरी भनेर चिनिने यो गोदावरी फुल चाहिँ खासै देख्न पाएनौँ। बचपनको याद। हामी सबैले आफआफ्नो तरिकाले अलिअलि खाना तयार पारेर लगेका थियौँ। यो हरियो जङ्गलमा, जङ्गल बिचको हरियो चौरमा बसेर सबैले बनाएर लिएर आएको खानाहरू सगौलो मिठो मारेर खायौँ। केही क्षण म्युजिक बजाएर नाच्यौँ पनि।
एक्लै गयो छोरी लाउरे।
मैले अस्ति ठ्याक्क के एउटा
शुभ सोनी।
सबै नटको बोटो हो यो।
सोनी स्कुलमा पनि साह्रै राम्रो नाच्छ।
पोखर जति यति लामो नट आउँछ नि, टक्क लेख्यो भने त्यसरी।
उसको कला भनेको आर्ट।
पोखर जति यति लामो नट आउँछ नि,
मलाई गीतै आउँदैन के न।
उसै लिएर आयो त बाजेलाई रहन्छ।
धेरै भाउ नखस। नालाई।
मास्टर भइहाल्यो नि।
अनि सुन न।
गुराँसको वाइन है, 2 वर्ष पुरानो, मैले बनाउन ट्राई गरेको।
भयो ल।
यो चाहिँ कोको है यो।
घरै बना।
घरमै बनाएको।
Thank you, thank
यो।
नुवाकोटबाट गुराँस आएको थियो मलाई।
एउटा रुमाल ल्याएनौ।
नुवाकोटबाट।
तिमी ट्राई गर।
के भन्छ नुवाकोटबाट कहाँ नुवाकोट गुराँस कहाँ छ?
नुवाकोट गुराँस जहाँ पनि छ बाटो। मिठो छ।
सुँघिसकेँ मैले।
ले खानेलाई दिनु छैन,
दसमा लिइसकेँ।
नखाने कर नगर, खानेलाई
देऊ, अनुपलाई पनि देऊ त।
नखाने कर नगर।
तल माथि
खान खान।
यस्तो मिठो भने
भने यसको मनमा कति रिस रहेछ भने
कम रिस उठेको छ।
म खाएर लाएर लडेँ भने मलाई
आधा बोतल वाइन हामी 9जनाले अलिअलि खायौँ।
चिसो छ होला।
30 ml जति लाग्नु पऱ्यो होला।
नखानेलाई चाहिँ लाग्यो।
इच्छाधारी नागिन। इच्छा होइन, नागिन भनिन्छ।
यो सानो भिडियो क्लिप बनाउनेको उद्देश्य चाहिँ पछि जेनेरेसनमा ले पनि यादगार होस्, हाम्रो जेनेरेसनहरूले पनि हाम्रा मातापिताहरू यसरी रमाइलो गर्दा गएको रहेछ भनेर थाहा होस् भन्ने उद्देश्यले सानो एउटा भिडियो क्लिप बनाउँदैछौँ।
आलु लिएर आलु थकाली आलु।
यो राइस कुलो कुलो बनाएको?
प्रमिताले।
प्रमिता। वाउ, कति बजी उठ्यौ तिमी बिहान?
बिहान 3:30 बजी उठेको।
वाउ, 3 बजी उठेर बनाएको?
3 बजी बनाएको होइन, बनाएको त 6 बजी हो।
ए गुड, गुड। यो राजमा कसले बनाएको?
मैले बनाएको। सुबहले।
वाउ, सुबह तिमी कति बजी उठ्यौ?
4 बजे।
4 बजे। वाउ, ल गुड। यो मसरुम?
त्यो पनि मैले हो।
ए, यो पनि तिम्रै कला हो?
यो पनि मेरो,
एउटा प्लास्टिकको झोला
ल, यो आलु चाहिँ मैले बनाएको है अचार।
खै त आफ्नो अनुहार हेर्नु।
अनि यो चिकन कसले बनाएको?
मैले।
वाउ, सोनी। कति बजी उठ्यौ तिमीहरू त?
4 बजे।
हँ?
4 बजे।
4 बजे। तिमीहरू आज पिकनिक जानेको रहरले चाहिँ रातभरि सुतेनौ क्या?
होइन, हामी यति नै खेर त्यो मेरो गोलभेडाको अचार पनि छ।
हाम्रो अरू थोक पनि काम
ए ल, गोलभेडाको अचार पनि तिम्रो हो कि? गुड। यो चाहिँ यो ए, यो पनि
मैले बनाएको थिएँ।
यो नि खनाउ नखनाउ है।
ओके।
अब यो फेरि
शेखर दाइ, काँक्रो पनि निकाल।
काँक्रो पनि हेर्छ।
उयो प्लेटमा राख।
ल, यो चाहिँ हाम्रो
यो मैले बनाएको काँक्रो है यो चाहिँ।
साथीहरूको सानो बालापनको साथीहरूको यो ड्राई पिकनिक। यो मम्मीले पठाइदिनु भएको।
यो मैले बनाएको है।
मैले चाहिँ खाने मात्रै सबै।
खुर्सानीको अचार तिमीहरूलाई।
ल।
खुर्सानी हो।
म चाहिँ 8 बजे आएर कुरेर बसेँ है, तिमीहरू पकाउँदै थियौ। 1 घन्टा कुरेर बसेँ।
यो खाली हुन्छ, बढी
यताले अब म कोही के हालौँ कोही के हालौँ के।
इन्द्र आयो नि।
हो, त्यो मैले पुलाउ
इन्द्रलाई भइहाल्छ नि। बढी छ अझै 11वटा ल्याएको छु कि मैले प्लेट।
हजुर, तपाईँले हाल्नु
ल। त्यो एउटा काँक्रो नर्मदाले ल्याउँछ, धेरै खुर्सानी त त्यसमा त।
ल, धेरै नै ल। एउटामा 9 ल।
अनि पुरा मात्रै हाल्नुहुन्छ अरूले?
होइन, तिमीहरू त्यति लिएर खाइहाल भन्नु खोजेको।
ल, यो हाम्रो भान्से।
होला भनेर
हो।
ए मात्रै भनेको भएको, अरू त होइन।
यो खान्छे।
दोस्रो भान्से।
खान्छे। यो भान्से रे, यो खान्छे। डम्म खाने हो।
बस, अब भयो ठिक छ।
तिमी खाँदैन चिकन?
साथीहरूले मेहनत र मायाले बनाएर ल्याएको खानाहरू साह्रै मिठोसँग खायौँ। हामीले झन्डै 3 घन्टा गोदावरीको प्राय सबै ठाउँ घुमेर सकायौँ। फर्किँदा हल्का खुट्टा पनि दुख्यो, सायद 3 घन्टाको हिँडाइले होला। श्रावणको महिना झरीमा पनि पिकनिक आउनेहरूको भिडभाड थियो। अब अलमोस्ट घुमेर सक्यो। अब हामी फर्कने क्रममा। हामी अन्त्यमा युएन पार्कमा मित्र इन्द्रलाई भेट भयो र चिया खान यहाँ एकछिन बस्यौँ। ल अब सकियो हाम्रो आजको यसपालिको पिकनिक। Thank you.